गरिब किसानको सुनको गोलभेडा। यस कथाका लेखक तथा संकलक अंशु देवकोटा हुनुहुन्छ।
कुनै एउटा गाउँमा एकजना किसानको परिवार बस्ने गर्दथ्यो। ती किसान निकै गरिब थिए। उनको घरमा श्रीमती, एउटा छोरा र एउटी छोरी थिए। किसानको आफ्नो खेतबारी थिएन। ऊ अरूको खेतबारीमा काम गरेर आफ्नो परिवार पाल्ने गर्दथ्यो। उनी बिहान भएपछि खाना खाएर साउको खेतबारीमा काम गर्न जान्थ्यो। एक दिन त्यो किसान काम गर्न जाँदा अलि ढिला खेतमा पुग्यो। ऊ ढिला आएको देखेर साउ उनीप्रति निकै रिसाए र उनलाई गाली गर्न थाले। तैपनि त्यो किसान केही नबोलिकन साउको गाली सुनिरहे। साउले गाली गर्न छाडेपछि उनी आफ्नो काम गर्नतिर लागे। ऊ दिनभरि साउको खेतमा काम गर्ने गर्दथे। काम गरे बापत उसलाई साउले थोरै मात्र पैसा दिने गर्दथ्यो। त्यो किसानले त्यो थोरै पैसाले आफ्नो घर परिवार चलाउने गर्दथ्यो। यसरी दिनदिनै अरूको खेतबारीमा काम गर्न जान्थे। उनीहरू गरिब भएको कारणले गर्दा गाउँलेहरूले पनि उनीहरूलाई हेप्ने गर्दथे। ती किसानका छोराछोरीसँग पनि अरू गाउँलेका छोराछोरीहरू खेल्न आउँदैन थियो। त्यसैले किसानका बच्चाहरू निकै दुखी हुने गर्दथ्यो। उनीहरू दुई दाजुबहिनी मात्र खेल्ने गर्दथे। एक दिन ती किसान बिहानको खाना खाएर साउको खेतमा काम गर्न भनी घरबाट खेततर्फ लागे। ऊ बाटोमा जाँदा जाँदा अचानक एकजना बुढो मानिससित उसको जम्का भेट भयो। ती बुढा मानिस धेरै दिनदेखिको भोकाएको जस्तो देखिन्थ्यो। अनि ती बुढा मानिसले किसानलाई भन्यो, बाबु, मैले धेरै दिनदेखि केही खान पाएको छैन। तिमीसँग केही खानेकुरा छ भने मलाई देऊ न। अनि ती किसान एकछिन त अल्लमल्लमा परे। आफू काम गरेर भोक लागेको बेलामा दिउँसो खाना भनी लगेको खाजा यो बुढो मान्छेलाई दिउँ कि के गरौँ भनेर उनले मनमा नै विचार गरे। होइन, म त एक दिन भोक्कै बसेर केही हुन्न, यस्तो भोकाएको बुढो मानिसलाई खाना दिनुपर्छ भन्ने विचार गरेर उसले आफू खानालाई भनेर लगेको खाजा त्यो बुढो मान्छेलाई दियो र भन्यो, ल लिनुस् बुवा, खाना चाहिँ अलि थोरै छ नि है। अनि ती बुढो मानिसले खाना लिइसकेपछि ती किसानलाई धन्यवाद दिँदै भन्यो, बाबु, तिमी निकै दयालु रहेछौ। तिमीले मलाई आफूले खाना लगेको खाजा पनि मलाई दियौ। तिमीलाई फेरि पनि धन्यवाद। अनि त्यो बुढो मानिसले उपहारको स्वरूपमा एउटा गोलभेडाको बिया दियो। ल बाबु, यसलाई घरमा लगेर रोप। यति भनेर त्यो बुढो मानिस आफ्नो बाटो लाग्यो। ती किसान त एकछिन छक्क परे। यो जाबो गोलभेडाको बियाले मैले के गर्ने? यति विचार गरेर उनी आफ्नो काम गर्ने खेततर्फ लागे। त्यो दिन पनि किसान ढिला गरी खेतमा पुगेको थियो। ऊ ढिला गरी आएको देखेर त्यो दिन पनि साउले उसलाई गाली गर्न थाल्यो। होइन, तँ सधैँ यसरी ढिला किन आउँछस् हँ? तँलाई काम गर्ने मन छैन कि के हो? झन् गरिब भनेर काम दिएको त मलाई हेप्न पो थाल्यो यसले। तेरो यस्तै चाला हो भने तँलाई म काम दिन सक्दिनँ। ती किसान केही नभनिकन ती छट्टु साउको गाली सुनिरहे। त्यसपछि उनी खेतमा काम गर्न लागे। उसले दिनभरि काम गरेर भोकाएको थियो, तर उसँग खानालाई भनी खाजा नै थिएन। तैपनि उनी काम गरी नै रहे। दिनभरि काम गरेर उनी आफ्नो घरतिर लाग्यो। घरमा पुगिसकेपछि उसले आफ्नो श्रीमतीलाई भन्यो, आज काम गर्न जाने बेलामा बाटोमा एउटा बुढो मानिससित भेट भएको थियो र ऊ धेरै दिनदेखि भोकाएको भनेको र बुढो मानिसले खानेकुरा देऊ न भने अनि मैले खान लगेको खाजा ती बुढा मानिसलाई दिएँ। आफ्नो बुढाको यस्तो कुरा सुनिसकेपछि उसको श्रीमती खुसी हुँदै भनिन्, तपाईँले आज धेरै राम्रो काम गर्नुभएछ। बुढा बुढी अनि बच्चाहरूको सहयोग र सेवा पो गर्नुपर्छ। अनि त्यसपछि बुढा चाहिँले भन्यो, ती बुढा मानिसले मलाई एउटा गोलभेडाको बिउ दिनुभएको छ।
ती बुढा मानिसले घरमा लगेर रोप्नु पनि भनेको छ। लौ, यसलाई कतै रोपिदेऊ त। अनि किसानकी श्रीमतीले पनि त्यो बुढा मानिसले दिएको गोलभेडाको बिउलाई एउटा गमलामा राखेर रोपिदिए। अनि ती किसानका परिवार रातको खाना खाएर सुते। भोलिपल्ट बिहान किसानकी श्रीमती उठेर बाहिर आएको त आँगनको गमलामा उनीहरूले रोपेको गोलभेडाको बिउ त एकै रातमा ठुलो भएर पनि त्यसमा सुनको गोलभेडाहरू फलेछ। यो देखेर किसानकी श्रीमतीले किसानलाई खबर गरे। ती गरिब किसानका बुढाबुढीले त्यो सुनको गोलभेडा देखेर छक्क परे। अनि किसानले त्यो सबै गोलभेडा एउटा कपडामा टिप्यो र आफ्नी श्रीमतीलाई भन्यो, तिमीहरू यहीँ बस, म सहर गएर यो सुनको गोलभेडा बेचेर खानेकुरा, लत्ता कपडा र पैसा लिएर आउँछु। यति भनेर त्यो किसान सुनको गोलभेडा बेच्नलाई भनी सहरतिर लाग्यो। सहरमा गएर उसले त्यो सुनको गोलभेडा बेचेर बुढीलाई कपडा र बच्चाहरूलाई खेल्ने कुरा र केही खानेकुरा लिएर आफ्नो घर फर्किए। यो देखेर किसानका परिवार खुसी भए, बच्चाहरू पनि खुसी भए। अनि किसानकी श्रीमतीले भनिन्, तपाईले भेटेको बुढा मान्छे त भगवानकै रूप रहेछ। हामी गरिबलाई सुनको गोलभेडाको बिउ दिएर। अनि किसानको बुढाबुढीले त्यो बुढा मान्छेलाई धन्यवाद पनि दिए र मिठा मिठा खानेकुरा खाएर ती किसानका परिवार त्यस रात सुते। फेरि अर्को दिन पनि किसानकै श्रीमती उठेर बाहिर आएको त फेरि त्यो गोलभेडाको बिरुवामा सुनको गोलभेडा फलेछ। अनि किसानले पनि त्यो गोलभेडालाई एउटा कपडामा राखेर सहरतिर बेच्न भनी लाग्यो। यसरी दिनहरू सुखसाथ बित्दै गए। उनीहरू धनी भइसकेका थिए। उनीहरूसँग खेतबारी, गाईबस्तु, भेडा बाख्रा प्रशस्तै भए। हिजो काम गर्न जाने बेलामा ढिलो भयो भनेर गाली गर्ने साउ पनि उनीहरूको प्रगति देखेर छक्क परे। यसरी उनीहरू खुसी साथ बस्दै थिए। प्रत्येक दिन गोलभेडाको बिरुवामा सुनको गोलभेडा फल्थ्यो र किसानले त्यस सुनको गोलभेडालाई सहरमा लगेर बेच्ने गर्थे। एक दिनको कुरा हो, ती लोभी र कन्जुस साउले यिनीहरूले कसरी धन कमायो भनेर जाँच्ने विचार गर्यो। ऊ त्यसै घरको छेउमा रहेको एउटा ठुलो रुखमुनि लुकेर यिनीहरूले के गर्दो रहेछ हेर्नु पर्यो भनेर त्यही रुखमुनि लुकेर बस्ने विचार गर्यो। लोभी साउ त्यहीँ बसेर सबै हेरिरहेका थिए। ऊ रातमा पनि कतै नगइकन त्यहीँ बसिरहे। अचानक उसको आँखा एउटा गमलामा रहेको गोलभेडाको बिरुवामा पर्यो। त्यो बिरुवा त सुनको गोलभेडा फल्ने बिरुवा पो रहेछ। त्यसको केही बेरपछि उज्यालो भयो र त्यो किसानले सबै गोलभेडा टिपेर बेच्नलाई भनी सहरतिर लागे। ती लोभी साउले हेरिरहेको थियो, ए यस्तो पो रहेछ कुरो, पख भरे राति भएपछि त्यो गोलभेडाको बिरुवा चोर्नुपर्छ। अनि मध्यरातमा सबैजना सुतिसकेपछि त्यो लोभी साउ सुटुक्क गयो र त्यो सुनको गोलभेडाको बिरुवा चोर्यो। ऊ आफ्नो घरतिर लाग्यो। भोलिपल्ट बिहान ती किसानका बुढाबुढी आज पनि सुनको गोलभेडा टिपेर सहर लगेर बेचेर पैसा ल्याउन भनी बाहिर आएको त सुनको गोलभेडाको बिरुवा नै छैन। उनीहरूले यताउता गरेर आँगनमा खोज्न थाले, तर उनीहरूले त्यो गोलभेडाको बिरुवा भेटाएनन्। त्यसपछि उनीहरू दुखी भए। उता लोभी साउको घरमा भने सुनको गोलभेडा फल्न थाल्यो अनि त्यो बेचेर लोभी साउ झनै धनी भए। यता त्यो किसान दिनदिनै गरिब बन्दै गयो। ऊ फेरि त्यही लोभी साउकोमा काम गर्न बाध्य भयो। ऊ पहिले जसरी नै त्यो लोभी साउकोमा काम गर्न जान्थे। एक दिन त्यो किसान बिहानको खाना खाएर काममा जान लागे। ऊ निराश भएर काममा जाँदै थिए। यतिकैमा अचानक उसको जम्का भेट त्यही बुढो मानिससित भयो। अनि उसले त्यो बुढो मानिसलाई दुखी हुँदै भने, बुवा, तपाईले दिनुभएको गोलभेडाको बिउ मैले घरमा लगेर रोपेँ। त्यस बिरुवाले राम्रै फल पनि दियो, तर त्यो बिरुवा अहिले मसँग छैन बुवा, राति कुन चाहिँले गोलभेडाको बिरुवा चोरेर लगेछ। अनि किसानको कुरा सुनिसकेपछि त्यो बुढो मानिसले भन्यो, तिमीले त्यस बिरुवालाई सुरक्षित साथ राख्नु पर्थ्यो नि, घरको आँगनमा किन रोपेको त? घरभित्रै राख्नु पर्दैन? यति भनेर त्यो बुढो मानिसले ती किसानलाई फेरि अर्को एउटा गोलभेडाको बिउ दिँदै भन्यो, यसलाई तिमीले घरभित्रै कसैले थाहा नपाउने गरी लुकाएर एउटा भाँडामा रोप्नु, अनि यस बिरुवाले फल दिन लागेपछि तिम्रो पहिले चोरेको गोलभेडाको बिरुवा आफै मरेर जानेछ। यति भनेर त्यो बुढा मानिस आफ्नो बाटो लाग्यो। ती किसान दिनभरि काम गरेर साँझमा आफ्नो घर फर्कियो। घरमा पुगेपछि आफ्नी श्रीमतीलाई बाटोमा आज फेरि पनि बुढो मानिससित भेट भएको र त्यो बुढो मानिसले एउटा गोलभेडाको बिउ पनि दिएको भने। त्यसपछि श्रीमती चाहिँले एउटा गमला घरभित्रै ल्याएर त्यहाँ गोलभेडा रोपिदियो र उनीहरू रातिको खाना खाएर सुते। भोलिपल्ट बिहान पखत फेरि पहिलेको जसरी नै गोलभेडाको बिरुवामा सुनको गोलभेडा फल्यो। यो देखेर किसानको परिवार खुसी भए। बुढा मानिसले भनेको जस्तै यता सुनको गोलभेडा फलेपछि उता लोभी साउको घरमा रहेको गोलभेडाको बिरुवा सुकेर मरेर गयो। यसरी ती किसानका परिवार फेरि सुनको गोलभेडा बेचेर धनी भए अनि सबैजना खुसी साथ बस्न थाले। यस च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्नुहोला।